विज्ञानका सूत्रहरू खेलाउने मान्छे, प्रयोगशालामा प्रयोगहरू गर्ने मान्छे अब यो पुस्तकमा लेखिएका अक्षरहरू मात्रै पढेर के चाहिँ धारणा बनाउने होला त भन्ने कुरा लाग्यो। तैपनि अब यो मेरो जिम्मेवारीको रूपमा मैले सरसर्ती यो किताब पढ्ने जमर्को गरेँ र त्योभन्दा पहिले नै हाम्रो नन्दराज जोशीज्यू मेरो अफिसमा आएर केही आफ्ना मनोगत धारणाहरू उहाँले व्यक्त गर्नुभएको थियो। तथापि विज्ञान त फेरि निर्मम हुन्छ हैन। अब मानवीय रूपमा त उहाँ असाध्यै राम्रो मान्छे, उहाँसँग भलाकुसारीमा मलाई असाध्यै राम्रो प्रभाव पार्नुभयो। उहाँले चिन्तन गरेर केही कुरा सिर्जना गर्नुभएको छ भने त्यसलाई मैले अन्यथा लिने कुरो भएन। तथापि वैज्ञानिकको दृष्टिकोण राख्नुपर्ने कुरालाई चाहिँ मैले निर्ममतापूर्वक नै भन्नुपर्ने हुन्छ। यसर्थ म अलिकति मैले लेखेरै लिएर आएको छु यसमा। अब यो टिपोटको आधारमा यो पुस्तक उहाँले 7 वर्ष लगाएर चाहिँ आमा कृष्णादेवी जोशी, बुबा स्वर्गीय गजाधर जोशीलाई समर्पित गर्दै आफूले आफूभित्र आफूलाई खोज्दाको अनुभूतिलाई एउटा सृजनात्मक तरिकाले पेश गर्नुभएको छ, प्रस्तुत गर्नुभएको छ पुस्तकमा। अब यो पुस्तक म एउटा निश्चित विधा वैज्ञानिक पनि फेरि एउटा वैज्ञानिकले धेरै मान्छेको यहाँ बुझाइ के छ भने एउटा व्यक्तिले समग्र सारा विषयमा टिप्पणी गर्न सक्छ, यस्तो कदापि होइन। म एउटा निश्चित विषयसँग सम्बद्ध, मैले मास्टर्स डिग्री फिजिक्समा गरेँ हो, पिएचडी इलेक्ट्रोनिक्स इलेक्ट्रिकल इन्जिनियरिङमा गरेँ। म अहिले यहाँले अलिक गलत, म पूर्व प्रवक्ता चाहिँ हो, अहिले म प्रविधि संकायको प्रमुखको रूपमा कार्यरत छु, मुख्य प्राविधिक अधिकृतको रूपमा। र मेरो विधा भनेको सौर्य ऊर्जा सम्बन्धी, न्यानो टेक्नोलोजी सम्बन्धी काम गर्ने विधा हो। अब त्यो विधागत दायराभित्र रहेर मैले एउटा सामान्य विज्ञानको विद्यार्थीको रूपमा यसमा जे जति बुझेँ, जे जति पाएँ, त्यो कुरो यहाँलाई जस्ताको त्यस्तै प्रस्तुत गर्न चाहन्छु। यसमा अब सुरुमै म पहिले अलिकति मैले यसलाई के भनेको छु भने आलोचनात्मक समीक्षा भनेको छु मेरो आफ्नो लेखनलाई। मैले सुरुमा आलोचनाबाट सुरु गर्छु। उहाँले आफ्नो मनोगत विचार उतार्दै गर्दा विज्ञानका स्थापित सिद्धान्तहरूलाई कतिको न्याय गर्न सक्नुभयो, कतिको बुझ्न सक्नुभयो, कतिको उतार्न सक्नुभयो, त्यसमा मेरो गम्भीर फरक मत छ। त्यस हिसाबले हेर्दाखेरि उहाँको किताबको शीर्षकमै अन्तिम सत्य भनेर लेख्नु भएको छ तल, गतिशील भौतिकवाद अन्तिम सत्य। अब अहिलेको विज्ञानले कुनै पनि सत्यलाई अन्तिम सत्य यही हो भन्दैन। जुनसुकै तथ्य स्थापित छ विज्ञानका प्रयोगबाट, त्यसलाई हामीले निरन्तर प्रश्नवाचक चिन्ह लाउँछौँ, शङ्काको घेरामा राख्छौँ र त्यसलाई त्योभन्दा नजिकको सत्य पत्ता लाउने जमर्को गरिराखेका हुन्छौँ। त्यसैले कुनै पनि हाम्रा आत्म अनुभूतिबाट आएका कुराहरू नै अन्तिम हुँदैनन्। यस अर्थमा मेरो यसप्रति गम्भीर आपत्ति छ। उहाँले लेख्नुभयो, उहाँका लागि त्यो अन्तिम सत्य लाग्यो, तर वैज्ञानिक यथार्थताको धरातलमा त्यो अन्तिम सत्य होइन भन्ने लाग्छ मलाई। अब उहाँले परम सत्यलाई भेटाएको भन्नुभयो। अब यो कतिपय भौतिक कुराहरू पनि छ, भौतिकवादसँग कतिपय आध्यात्मवाद, यो दुइटैको गुलन भएको छ किताबमा। त्यस हिसाबले हेर्दाखेरि यो परम सत्य उल्लेख गर्नुभएको छ जुन आधुनिक विज्ञानको स्थापित मान्यताहरूसँग मेल खाँदैन। विज्ञानको दर्शनले स्थापित मान्यतालाई चुनौती गर्न सकिने र वैज्ञानिक तथ्य समय र परिस्थिति सापेक्ष परिवर्तनीय हुन सक्छ भन्ने कुरा अङ्गीकार गरे हुन्छ। त्यसलाई उहाँले परम सत्य भनिदिएपछि त ती टुङ्ग्यो नि। त्यस कारणले त्यो परम सत्य उहाँले पत्ता लागेको कुरो परम सत्य चाहिँ होइन भन्ने लाग्छ मलाई। अब मन, आत्मा, आध्यात्मिक चेत साथै भौतिक शरीर मार्फत पूर्ण ब्रह्माण्डको खोजसम्म गर्न पुग्ने भन्नुभएको छ, जुन कि प्रयोगशालामा प्रमाणित गर्न तत्कालै सम्भव हुँदैन, होइन? हुनसक्छ उहाँले इङ्गित गर्नुभएका कुनै कुरा कुनै समय प्रमाणित पनि होला, कसैले गर्लान्, तर आजको डेटमा उहाँले भनेका आफ्ना मनोगत विचारहरू पूर्ण सत्य ब्रह्माण्डको खोजको विषयमा पनि छैनन् भन्ने। मुख्य रूपमा भौतिक विज्ञान सम्बन्धी जो उहाँलाई अनुभूत भएको कुरा 7 वर्षसम्मको उहाँले अध्ययन अनुसन्धान अथवा मन्थन गर्दाखेरि जो निष्कर्षको रूपमा पस्किनु भएको छ त्यसमा थुप्रै सायद यो पुस्तकको रूपमा आउनुभन्दा पहिले म वा म जस्ता भौतिक विज्ञानसँग सम्पर्क भएका मान्छेहरूसँग बसेर उहाँका चिन्तन र यथार्थ अहिलेको वस्तुगत यथार्थका बारेमा एउटा वाद विवाद प्रतिवाद भएको भए यो अझ परिमार्जित फर्ममा आउन सक्थ्यो भन्ने लाग्छ मलाई। कतिपय कुरा ठोकुवा गर्ने, अन्तिम सत्य भन्ने जस्ता कुराहरूलाई हामीले अभोइड गर्न सकिन्थ्यो। र अब तथापि 7 वर्षको कठिन परिश्रमपछि उहाँले आफ्नो भावनालाई पुस्तकको रूप दिनुभएको छ, यहाँहरू समक्ष ल्याउनु भएको छ एउटा पाठकको रूपमा। यहाँ यो पुस्तकमा तपाईँहरूले केही असाध्यै फेरि मनन गर्न सक्ने तथ्यपरक हाम्रो दैनन्दिन जीवनमा हामीले भोगिराखेका सामाजिक, आर्थिक, राजनैतिक कुराहरू पनि उहाँले एकदमै राम्रोसँगले पछिल्लो पार्टमा चाहिँ उल्लेख गर्नुभएको छ। कतिपय मनोगत कुराहरू, मनोरोगको बारेमा विश्लेषणदेखि लिएर हाम्रा चाहिँ धर्म के हो, आस्था के हो, यो प्रवृत्तिहरूको बारेमा पनि केही राम्रा सकारात्मक कुराहरू, पठनीय कुराहरू पनि यस पुस्तकमा छ। त्यो कुराहरू मैले पाएको चाहिँ म जस्ताको त्यस्तै यहाँ पस्किन चाहन्छु। चेतना पदार्थको विकसित संयोजनबाट सिर्जना हुन्छ, यो विज्ञानले प्रमाणित गरेको कुरा हो, हैन। चेतना भनेको कुनै चेतनाबाट चेतना जन्मिन्छ एउटा तर्क छ भने हामी वैज्ञानिकहरूले चाहिँ पदार्थको उच्चतम परिष्कृत संयोजनबाट चेतना पैदा हुन्छ भन्ने कुरा मान्दछौँ। यो डार्विनिजम, डार्विनको सिद्धान्तसँग मेल खाने कुरा छ र यी दुईको सहकार्य भइरहेको छ भन्नुभएको छ उहाँले। पदार्थ र चेतनाको सहकार्य बिना हाम्रो सृष्टि सम्भव छैन। यो एकदमै मननयोग्य कुरा उहाँले लेख्नु भएको छ। ज्योतिष विद्या एक अनुमान तथा खोजसँग जोडिएको विषय हो। कुनै विषयको गहिरो अध्ययनले भविष्यवाणी गर्न सकिन्छ। अब ज्योतिषीले गर्ने त भविष्यवाणी हो, त्यो भविष्यवाणी चाहिँ हुनसक्छ कुनै विधागत चाहिँ एकदम विशिष्टीकृत अध्ययनको उपज पो हो कि हामीले विज्ञानका पनि विभिन्न सिद्धान्तको आधारमा यस्तो भयो भने यस्तो हुनसक्छ भनेर हाइपोथाइज जसरी गर्न सक्छौँ, होइन, पोस्टुलेट्सहरू दिन सक्छौँ, एक्स्ट्रापोलेट गर्न सक्छौँ सिचुएसन। यो कुरा नै ज्योतिषीले पनि गरे होला, जो कहिले मेल खान्छ कहिले मेल खाँदैन भन्नुभएको छ। यो यसमा म सत्यता देख्छु। अब नर्भ सेल समेत बन्ने र मर्ने क्रिया निरन्तर भइरहन्छ, होइन। र यसको निष्कर्षमा उहाँले के लेख्नु भएको छ भने तसर्थ स्नायु रोग पनि क्युरेबल हो, त्यो उपचार योग्य हुन सक्छ। किनभने शरीरमा हरेक दिन हजारौँ लाखौँ कोशिकाहरू नयाँ जन्मिरहन्छन् र मरिरहन्छन्। यो विज्ञानले पनि प्रमाणित गरेको कुरा हो। यस कारणले गर्दा आज कोही मान्छे कुनै रोगले ग्रसित छ भने त्यो निको नै हुँदैन भनेर कन्क्लुजन निकाल्नु ठिक होइन भन्ने उहाँको आशय छ। त्यससँग म आफू पनि सहमत छु, तपाईँहरू पनि सहमत हुनुहुन्छ होला। मनोरोग र आत्मपरक चिन्तनको विश्लेषण यसमा उहाँले जोड दिनुभएको छ। अत्यधिक सहज र असहज संवेगले नै मनोरोग निम्त्याउँछ भन्नुभएको छ। भनेपछि जहिले पनि एक्सट्रिम चिन्तन, अलि इन्टेन्स थिङ्किङ, कहिले डिप्रेसन अथवा एक्साइटमेन्ट। हामी यदि इन्टेन्सिटीमा डिप्रेसन र एक्साइटमेन्ट भइदियो भने मान्छे चाहिँ विचलित हुन्छ र त्यसले मनोरोग निम्त्याउँछ भन्ने कुरा उहाँले भन्नुभएको छ। त्यसैले एउटा भनाइ छ, life starts through the plane, passes through the plane and ends through the plane. हामीले सहज र एउटै धरातलमा सामान्य जिन्दगी जियौँ भने हामी मनोरोगबाट ग्रसित हुनु पर्दैन भन्ने आशय होला भन्ने लाग्छ मलाई। त्यो पनि मननयोग्य कुरा उहाँले राख्नु भएको छ। र अब सपनाको विषयको, सपना कसरी देखिन्छ, किन देखिन्छ, यसमा चेतन अवचेतन मन, यस्ता कुराहरू सबै उहाँले राम्रैसँगले विश्लेषण गर्नुभएको छ। र अर्को कुरा उहाँले राख्नु भएको, मन सूचनाको संवेगबाट प्रभावित हुन्छ भने शरीर पदार्थको गतिशीलतामा निर्भर रहन्छ भन्नुभयो। अब उहाँको एउटा निष्कर्ष एकदमै यो टाइटलसँग मेल खान्छ, गतिशील भौतिकवाद। अब हामीलाई लाग्न सक्छ हामी यो संसारमा ब्रह्माण्डमा सबै चिज गतिशील छैन। हामीले कता कता तल्लो क्लासमा के पढ्थ्यौँ भने सूर्य चाहिँ स्थिर छ, पृथ्वी त्यसको वरपर चक्कर काटिराखेको छ भन्ने पढ्यौँ। तर अहिलेको विज्ञानले त्यो कुरो मान्दैन। यो स्थिर वस्तुभित्र पनि कणहरू, अणु परमाणुहरू जहिले पनि गतिशील अवस्थामा हुन्छन् ब्रह्माण्डीय पिण्ड पनि गतिशील अवस्थामा छ। हाम्रो ब्रह्माण्ड स्वयं चाहिँ एक्सपान्डिङ युनिभर्स हो। त्यस हिसाबले हेर्दाखेरि यो ब्रह्माण्डका हरेक दृश्य अदृश्य चिजहरू कुनै न कुनै गतिवान छन्, गतिशील छन्। त्यसकारणले यो भौतिक दुनियाँ कायम भएको हो भन्ने तर्क चाहिँ सहमत हुन सक्ने तर्क हो। र त्यसमा उहाँले चाहिँ शरीर चाहिँ पदार्थको गतिशीलतामा निर्भर गर्छ र मन चाहिँ सूचनाको संवेग भन्नुभयो उहाँले। सूचना भनेको सफ्ट पावर भयो होइन, पदार्थ भनेको हार्ड स्टफ हो। त्यो हार्ड स्टफको गतिशीलताले शरीरलाई चलायमान बनाइराखेको हुन्छ भन्ने चाहिँ राम्रो त्यो पठनीय कुरा मेन्सन गर्नुभएको छ। श्वास हाम्रो आधारभूत ऊर्जाको स्रोत हो भनिदिनु भयो उहाँले। पक्का पनि हो, हाम्रो अहिलेको जीव विज्ञानले त्यसै भन्छ। श्वासले गर्दा अक्सिजन लिन्छौँ, अक्सिजनले ग्लुकोज ब्रेकडाउन गरेर हामीलाई चाहिँ ऊर्जा दिइराखेको हुन्छ। यो कुरामा सत्य छ, यो विज्ञानले पनि यसलाई चाहिँ स्थापित गरेकै कुरा हो। पदार्थको गति आफै कर्म हो, सृष्टि स्वयंले आफ्नो कर्म गरिरहेको हुन्छ। भनेपछि हरेक पदार्थ कुनै न कुनै ढङ्गले गतिशील छ र यसैले यो सृष्टि सम्भव भएको छ भन्ने उहाँको निष्कर्ष ठिक छ। ज्ञान सही सूचना हो भने अज्ञान गलत सूचना हो भनिदिनु भयो। ज्ञान र अज्ञानलाई पनि सूचनासँग, सही सूचना र गलत सूचनासँग जोड्नुभयो। सायद यो पनि तर्कसङ्गत नै छ। हाम्रो सृष्टि कसरी भयो, यसको ऊर्जा वा शक्ति के हो, उक्त ऊर्जालाई जान्नु र त्यसको भक्ति गर्नु अध्यात्म हो भनिदिनु भयो। अब हामीले अध्यात्म भन्ने बित्तिकै हामी भित्रको ऊर्जा, बाहिरको ऊर्जा, देवी देवताको नाममा हामीले जो गरिराखेका छौँ, यसमा अध्यात्मको कुरा आयो। सायद त्यो आफ्नो ऊर्जालाई नियन्त्रण राख्नेलाई नै उहाँले आध्यात्मिकता भन्नुभयो। त्यसमा पनि मलाई लाग्छ आध्यात्म, म आध्यात्मवादी मान्छे पनि होइन, धेरै बुझ्ने मान्छे पनि होइन, तर पनि सायद यो व्याख्या भइरहेको आध्यात्मिकता यससँग जोडिएको छ। यसमा अब अन्तिम मेरो आफ्नो पढाइको निष्कर्ष चाहिँ यहाँनिर उहाँले लेख्नु भएको छ, सबैको मस्तिष्क उत्तिकै सक्षम छ, त्यसैले अन्य कुनै मस्तिष्कको दास हुने होइन। यो चाहिँ मलाई लाग्छ हामी कहिलेकाहीँ हुन्छ नि, कोही मान्छे साह्रै उद्वेलित भएर म चाहिँ एकदम भयानकै भएँ, अनि अर्को चाहिँ डिप्रेस भएर म त खतमै भएँ भन्ने सोचबाट जो ग्रसित छौँ, यो मनोरोगहरूको उत्पादन भइराखेको छ। त्यसलाई उहाँले के भन्नुभयो भने हरेक मस्तिष्क मूल्यवान छ, त्यसको सही सदुपयोग गर्न सक्यौँ कि सकेनौँ, हो त्यसले चाहिँ हामीलाई सही दिशाबोध गर्छ भन्ने कुरा उहाँले लेख्नु भएको छ। यसमा म पूर्णतः सहमत छु। त्यसैले कुनै एउटा मस्तिष्कले अर्को मस्तिष्कलाई अवहेलना गर्ने, होच्याउने काम नगरोस् भन्ने चाहिँ एकदम मानवतावादी कुरा र विकासवादी कुरा पनि हो। त्यो कुरो उल्लेख गर्नुभएको छ। र अब त्यहाँभन्दा अलावा पनि उहाँले थुप्रै कुराहरू मानव समाजको बारेमा, राजनीति यसो पढ्दै जाँदा उहाँ मार्क्सवादी चिन्तनबाट प्रभावित मान्छे जस्तो मैले पाएँ। र त्यसमा उहाँले अहिलेका मैले भनिरहनु पर्दैन व्याप्त विसङ्गतिहरू होइन, चाहे त्यो राजनीतिमा होस्, चाहे हाम्रा दैनन्दिन जीवनमा होस्, समाजमा होस्, भएका विकृतिहरूलाई पनि चिरफार गर्ने कोसिस गर्नुभएको छ। त्यसमा मेरो न सकारात्मक न नकारात्मक, म एउटा वैज्ञानिकको धर्म पनि विज्ञान, राजनीति पनि विज्ञान, कर्म पनि विज्ञान भावनाले म त्यसमा निरपेक्ष रूपमा केही कुरो राख्दिनँ। तर त्यो पनि मनन योग्य, उहाँले आफ्नो अनुभूति, आफ्नो अनुभवलाई यहाँ जस्ताको त्यस्तै पस्किने कोसिस गर्नुभएको छ। समग्रमा भन्दाखेरि मैले एउटा वैज्ञानिकको रूपमा भन्नुपर्दाखेरि चाहिँ विज्ञानका थुप्रै तथ्यहरू चाहिँ उहाँले अलिकति प्रमाणित नभइकन आफूलाई लागेको हिसाबले राख्नु भएको छ। त्यसलाई अर्को संस्करणमा म आशा गर्छु अझ वैज्ञानिक चिन्तन भएका मान्छेहरूसँगको अन्तर्क्रियाबाट परिमार्जित रूपमा आओस्। र उहाँले जीवन उपयोगी आध्यात्मसँग रिलेटेड, मनसँग रिलेटेड धेरै कुराहरू गर्नुभएको छ, जो जस्ताको त्यस्तै मनन र पठन र ग्रहण गर्न योग्य छ।